दाइसँग जति बेला मेरो करियर सुरु भयो होइन, 2001देखि पहिलो चलचित्रदेखि आजसम्म निरन्तर दाइ हामीभन्दा धेरै सिनियर होइन, अब कामले पनि उमेरले पनि सबै कुराले हाम्रो अग्रज, हामीलाई सरसल्लाह दिने, सुझाव दिने। मेरो त दाइ मात्र होइन, एउटा मेरो उमेरले मात्र दाइ हुनुभयो, तर एउटा साथी हरेक कुरामा रेजी त्यो गर, रेजी त्यो गर, रेजी तिमीले यसरी जानुपर्छ भनेर मलाई सरसल्लाह सुझाव दिने दाइ। दाइ नेसनल मात्र नभएर इन्टरनेसनल सबैले चिन्नुभएको, सबैले मन पराउनु भएको कलाकार। आज राते काइला भन्दा, सुनिल थापा भन्दा नचिन्ने र को भन्न नपर्ने व्यक्ति होइन, त्यस्तो व्यक्तिलाई हाम्रो चाहिँ चलचित्र क्षेत्रले हामीले एउटा आफ्नो परिवार होइन, त्यसरी चाहिँ यति यति छिटै चाहिँ बिदा गर्नु पर्दाखेरि चाहिँ अलिकति
बिमारी हुनुहुन्न थियो, बिमारी भएको पनि
दाइ अहिले होइन, दाइ 3-4 वर्ष अगाडि अलिअलि बिरामी हुनुहुन्थ्यो। अनि दाइले अब अलिअलि हाम्रो अलिकति खानपानको राम्रो छैन नि त होइन, कलाकारहरूको कहाँ सुटिङमा गएर के खानुपर्ने हुन्छ, कति बेला के खानुपर्ने हुन्छ, त्यो टुङ्गो हुँदैन। अनि त्यो बेलादेखि उहाँले आफ्नो हेल्थ पनि अलिकति सुधार्नु भएको थियो, अलिअलि यसो खानेकुराहरूलाई पनि छोडेर होइन अगाडि बढ्नु भएको थियो। तर 3-4 वर्षदेखि हेल्दी नै हुनुहुन्थ्यो दाइ। यति छिटो बिदा गर्नु पर्ला जस्तो लागेको थिएन, तर अब त्यो हामीले एकदमै हिजो मात्रै सुटिङ गरेर आउनुभएको, उहाँको भोलि पनि सुटिङ, कन्टिन्यू सुटिङ गरिरहनु भएको मान्छे, केही पनि बिरामी पनि नभएको मान्छे है।
अहिले पुरा सिने नगरी रोइराखेको छ हेर्नुहोस्।
यसरी चाहिँ अहिले यहाँ हामी राष्ट्रिय सभा के अरे विकास बोर्डमा छौँ। अब यहाँबाट पशुपति उनीहरूले एकदमै दुःख लाग्यो, मलाई एकदम गाह्रो भइरहेछ बोल्नलाई पनि।
कतिको मन भारी भएको छ रेजिनाजी अहिले हजुरको?
अलिकति दाइलाई श्रद्धाञ्जली त दिनु पऱ्यो होइन, आउनु त पऱ्यो, एकचोटि मुख हेर्नु पऱ्यो होइन। दाइलाई चाहिँ मुख नहेरी कसरी चाहिँ हामी बस्न सक्छौँ भनेर म आएको। दाइलाई सबै हाम्रो क्षेत्रले चाहिँ एकदमै सधैँ हाम्रो मनमा, हाम्रो चलचित्र क्षेत्र, हाम्रो चलचित्र क्षेत्रको सबै चलचित्रकर्मीहरूको उहाँ सधैँ मनमा बस्नुहुन्छ। दाइलाई एकदमै आशीर्वाद श्रद्धाञ्जली, सबै परिवारमा चाहिँ यो सहन सक्ने शक्ति देऊ भगवान् भन्न चाहन्छु। दाइ सधैँ हाम्रो मनमा रहनुहुन्छ, हामी सबै नेपालीहरूको मनमा रहनुहुन्छ। दाइलाई जहाँ दाइ जानुहुन्छ एकदमै पिस भएर दाइलाई एकदम राम्रोसँग दाइ जानुहुनेछ भन्ने मैले दाइको योगदानलाई त हामी चलचित्र क्षेत्रले जति गरे पनि दाइको योगदान हामीले बिर्सनै सक्दैनौँ।